कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी भिजन तालिम तथा परामर्श केन्द्र टीकापुरको उद्देश्य र स्थापनाको उद्देश्यका सवालमा यो परामर्श केन्द्रका सञ्चालक लोकबहादुर नेपालीसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्ने कार्यक्रममा।
धन्यवाद।
जस्तो अस्ति मात्रै अथवा शनिबार टीकापुरमा यहाँले भिजन तालिम तथा परामर्श केन्द्र उद्घाटन गर्नुभएको छ हैन? यो संस्थाको भिजन के हो, किन चाहिँ यसको स्थापना गर्नुभएको नि? तपाईँ आफै पनि लामो समयदेखि विभिन्न सङ्घ संस्थासँग आबद्ध भई काम गर्नुभएको छ हैन? र पछिल्लो समय टीकापुरमा सबै कामहरू छोडेर संस्थाको स्थापना किन?
पूर्णजी, विकास भनेको हाम्रो समुदायले, हाम्रो नेतृत्वले, अधिकांश नेतृत्वले विकास भनेको भौतिक विकासलाई मात्र बुझ्छ। पुल बन्यो कि बनेन भन्ने चिन्ता छ, बाटो पिच भयो कि भएन भन्ने चिन्ता छ, ठुल्ठुला घरहरू बन्यो कि बनेन भन्ने चिन्ता छ, तर मान्छे बन्यो कि बनेन भन्ने चिन्ता कसैलाई छैन। मानवीय विकासको अगाडि भौतिक विकास गौण हो। यो कुरा सबभन्दा पहिले हामीले स्वीकार गर्न जरुरी छ। हाम्रो नजरिया, हाम्रो नेतृत्वको नजरिया भौतिक विकासलाई प्राथमिकता दिने र मानवीय विकासलाई ओझेलमा पर्ने जो अहिलेको चलन छ, त्यसको विषयमा एकपटक हामीले सोच्नै पर्छ। मानवीय विकासले भौतिक विकासलाई स्वतः स्वस्फूर्त रूपमा प्रभाव पार्छ र भौतिक विकास केही पनि होइन। त्यसैले मेरो मनमा एउटा कुरा के आयो भने अहिलेको हाम्रो यो सामाजिक परिवेशमा जो युवा पुस्ता, विशेष गरेर युवा पुस्ता, यो युवा पुस्ता जसरी आफ्नो लक्ष्य बिना हिँडिरहेको छ, आफ्नो गन्तव्य बिना हिँडिरहेको छ, अभिभावकको चिन्ताको विषय बनेको छ, हाम्रो विद्यालय छोड्ने दर बढेको छ, कुलतहरूमा फँसेका छन्, विभिन्न किसिमका पारिवारिक सामाजिक द्वन्द्वहरूमा सहभागी हुने गरेका छन्। यो भनेको के हो? यो किन भइरहेको छ? यो किन बढिराखेको छ भन्ने विषयमा एकचोटि चिन्तन मनन गर्न जरुरी छ। त्यसैले मैले भिजन तालिम तथा परामर्श केन्द्र टीकापुरमा उद्घाटन गराइरहँदा हाम्रो टीकापुर नगरपालिकाको मेयर आदरणीय रामलाल डङ्गोरा थारूको प्रमुख आतिथ्यतामा जो उद्घाटन भयो, त्यसको उद्देश्य भनेको मानवीय विकास पहिलो प्राथमिकता हो। किनभने सबै विकासको आधार भनेको मानवीय विकास हो। त्यसैले यो क्षेत्र, यो सामाजिक क्षेत्रमा जो युवाहरू चाहिँ जो कुलतमा फसिराखेका छन्, पढाइमा रुचि छैन, पारिवारिक सामाजिक द्वन्द्वमा होमिएका छन्, त्यस्ता युवाहरूलाई करिकुलमभन्दा बाहिर बसेर पनि अलिकति प्रशिक्षण गर्न सकिन्छ कि, अलिकति उहाँहरूलाई परामर्श गर्न सकिन्छ कि, अलिकति शिक्षा दिन सकिन्छ कि र शिक्षामा रुचि बढाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले भिजन तालिम तथा परामर्श केन्द्रको स्थापना टीकापुरमा गरेका हौँ।
यो भिजन तालिम केन्द्रबाट के कस्तो विषयवस्तुमा अथवा कस्तो खालको तालिमहरू यहाँहरूले चाहिँ प्रदान गर्न चाहनु भएको के के छ सुविधाहरू?
हाम्रो भनेको त सफ्ट स्किल ट्रेनिङ हो। सफ्ट स्किल ट्रेनिङ भनेको मानवीय व्यवहारसँग जोडिने विषय हो। सफ्ट स्किल ट्रेनिङ यसले मानवीय व्यवहारलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेर्छ। यसले के गर्छ भनेपछि नेतृत्व विकासका तालिमहरू। यो कस्तो भइदियो भनेपछि मान्छेहरू विभिन्न सङ्घ संस्थामा का समितिहरू गठन हुन्छन् चुनावबाट अथवा बिना चुनावबाट, अनि 4 वर्ष 5 वर्ष त्यो संस्था चलाउनको लागि निर्वाचित हुन्छन्। तर त्यो संस्थाका पदाधिकारीहरूले त्यो संस्थालाई कसरी सञ्चालन गर्ने, नेतृत्व विकास कसरी गर्ने, नेतृत्व कसरी गर्ने, संस्थाको योजना निर्माण कसरी गर्ने, मूल्याङ्कन कसरी गर्ने, लक्ष्य के हो, उद्देश्य के हो, नेतृत्व कसरी किसिमको हुन्छ, कुन नेतृत्व प्रभावकारी हुन्छ, नेतृत्वमा चाहिँ सञ्चारको महत्त्व के हुन्छ भन्ने विषयमा तालिम नपाएको अवस्थामा संस्थाहरूमा द्वन्द्व बढिराखेको अवस्था छ। यो तपाईँ प्रष्ट देख्न सकिन्छ। किनभने हरेक संस्थाको आफ्नो नियम विनियम हुन्छ। त्यो नियम र विनियमको परिधिभित्र रहेर बहस हुनुपर्छ, छलफल हुनुपर्छ। नेपाल सरकारले तोकेको मापदण्डभन्दा बाहिर कोही पनि जान पाउँदैन। अनि मापदण्डभन्दा बाहिर जाने प्रयास द्वन्द्वको पहिलो कारण हो। त्यसैले गर्दाखेरि जब कुनै पनि संस्थामा एउटा निर्वाचित टिम आइसकेपछि पहिलो काम भनेको नेतृत्व विकासको तालिम हो। भिजन तालिम तथा परामर्श केन्द्रले त्यस्तो संस्थाको पदाधिकारीहरूलाई नेतृत्व विकासको तालिममा सहजीकरण गर्न सक्छ, तर त्यो तालिमको आयोजना संस्थाले आफै गर्नुपर्छ। भिजन तालिम तथा परामर्श केन्द्रले त्यो कार्यक्रमको आयोजना गर्दैन, सहजीकरण मात्र गर्छ
यहाँहरू खालि एउटा ट्रेनर रूपमा चाहिँ
मात्र। अब त्यस्तै अर्को विषय अब यो मोटिभेसन ट्रेनिङहरू, विद्यार्थीहरूलाई स्कुलमा विद्यार्थीहरू 6 घन्टा इङ्गेज हुन्छ, बाँकी 18 घन्टा ऊ घर परिवारसँग हुन्छ अथवा घरमा हुन्छ। अनि घर परिवारले कसरी बुझेको छ भने बेलुका ढिलो बच्चा आयो भने घर परिवारको मान्छेको सातो गइसकेको हुन्छ, कहाँ गयो, के भयो, कसो भयो, चिन्ताको विषय छ, एकदमै चिन्ताको विषय छ। कुलतमा फस्यो कि कहीँ द्वन्द्व ल्याउने हो कि भन्ने चिन्ता छ। त्यसैले बच्चाहरू आउट अफ ट्र्याक, नीति के अरे अनुशासनभन्दा बाहिर नजाउन् भन्नको लागि उहाँहरूलाई चाहिँ एउटा मोटिभेसन ट्रेनिङ चाहिँ हाम्रो भिजन तालिम तथा परामर्श केन्द्रले सहजीकरण गर्छ। तर ती विद्यार्थीहरूलाई मोटिभेसन ट्रेनिङको आयोजना सम्बन्धित विद्यालय, सम्बन्धित संस्था, सम्बन्धित पालिका, सम्बन्धित वडाले गर्नुपर्छ। त्यसमा पनि हामी सहजीकरण गर्नुपर्ने हो। हाम्रो भिजन तालिम तथा परामर्श केन्द्रले सफ्ट स्किल ट्रेनिङहरू सञ्चालन गरिरहँदा हामीले आफूले आयोजना गर्ने भनेको पब्लिक स्पिकिङ ट्रेनिङ मात्र हो। बाँकी सबै ट्रेनिङहरू सम्बन्धित निकाय, सम्बन्धित संस्थाले चाहिँ आयोजना गर्नुपर्छ। अनि उहाँहरूले आयोजना गरेकोमा हामी ट्रेनरको रूपमा, सहजकर्ताको रूपमा चाहिँ हामी सहभागी हुने हो। त्यसैले गर्दाखेरि यति किसिमका ट्रेनिङहरू हामी महिला सशक्तिकरणदेखि लिएर हाम्रा अन्य ट्रेनिङहरू जस्तै मोटिभेसन ट्रेनिङ मैले भनिसकेँ, लिडरसिप डेभलपमेन्ट, लिडरसिप ट्रेनिङ, अनि गएर प्यारेन्टिङ ट्रेनिङ जो अभिभावकत्व तालिमको व्यवस्था छ। अब अभिभावक तालिम पनि यति जरुरी भइसक्यो कि हामीलाई, मैले भनिसकेँ 23% अभिभावकहरू केटा र केटीको कारणले, छोराछोरीको कारणले गर्दा डिप्रेसनमा गएको तथ्याङ्क देखाउँछ। किनभने सही लाइनमा नआउँदा।
सही लाइनमा नआउँदा
अनि आमा र बुवा र केटाकेटीको बिचमा सुमधुर सम्बन्ध छैन। किनभने आमा बाबुले यो बाल विकास यानि कि चाइल्ड डेभलपमेन्टको प्रोसेस बुझेकै छैनन्। कुन उमेरमा बच्चाहरूको हरकत कस्तो हुन्छ भन्ने कुरा आमा बाबुले नबुझेको कारणले गर्दाखेरि द्वन्द्व उत्पादन भएको छ। आमा बाबुले कसरी बच्चाहरूलाई चाहिँ बुझिराखेको छ भने एउटा 25 वर्षको बाउले 5 वर्षको छोरा अथवा छोरीलाई सँग 25 वर्षको व्यवहार खोजिराखेको छ, अपेक्षा त्यो छ, त्यो व्यवहारको अपेक्षा गरिराखेको छ।
अपेक्षा।
अनि त्यो बिचमा द्वन्द्व भइराखेको छ। उसले यो बुझ्नु पर्यो कि 5 वर्षको उमेरमा एउटा बच्चाको विकास क्रममा 5 वर्षको उमेरमा उसले कस्ता कस्ता हरकत गर्नुपर्छ र कुन हरकत सामान्य हरकत अन्तर्गत पर्दछन् भन्ने कुरा अभिभावकले बुझेको छैन। उसले आफ्नो अनुकूलतामा आफ्नो उमेरको व्यवहारहरू खोजिराखेको कारणले गर्दा, त्यो अपेक्षा गरिराखेको कारणले गर्दाखेरि बाल बच्चाहरू र अभिभावकको बिचमा सुमधुर सम्बन्ध स्थापना नभएको कारणले गर्दाखेरि बच्चाहरू घर परिवारभन्दा बाहिर बढी दूरी बढाइराखेका छन्, बाहिर बढी जाने भइरहेका छन्। घर परिवारसँग उनीहरूले मनको कुरा भन्न सकिराखेका छैनन्, किनभने त्यो वातावरण आमाबाबुले दिएको छैन। मनको कुरा भन्नको लागि उनीहरूलाई चाहिँ साथीसङ्गी चाहिराखेको छ र साथीसङ्गीलाई मनका कुरा भनिरहँदा अनि साथीसङ्गीको लहलहमा लागेर कुलतमा लाग्ने अनि अन्य नराम्रा व्यवहारहरूमा लाग्ने सम्भावना चाहिँ बढेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अभिभावक तालिमको पनि सहजीकरण गर्ने गरेका छौँ। अनि त्यसको लागि पनि सम्बन्धित स्कुलहरूले अथवा सम्बन्धित संस्थाहरूले यदि अभिभावक तालिम आयोजना गर्यो भनेपछि भिजन तालिम तथा परामर्श केन्द्र त्यस्ता तालिमहरूलाई चाहिँ एउटा ट्रेनरको रूपमा चाहिँ ट्रेनर उपलब्ध गराउन चाहिँ तयार छ।
जस्तो अघि न अलिकति सानो कुरा आयो यो पढाइको सवालमा होइन, विद्यार्थीहरूलाई जस्तो पढाइप्रति इच्छा शक्ति जागृत गर्नका लागि कसरी मोटिभेसन गर्नुहुन्छ, एउटा शिक्षकले कस्तो खालको रोल त्यहाँनिर चाहिँ निभाउन सक्ला, एउटा ट्रेनरको हिसाबमा के भन्नुहुन्छ?
यो मोटिभेसन भनेको कुरा कस्तो हो भने मोटिभेसनमा लाद्ने कुरा हुँदैन। विद्यार्थीले पढ्नै पर्छ भनेर हामी ट्रेनरहरू अथवा शिक्षकहरूले लाद्ने कुरा हुँदैन। शिक्षकहरूले पढ्नुपर्छ भनेर टेक्निकल कुरा गर्ने हो। अनि हामी मोटिभेटरहरूले के गर्छौँ भनेपछि हामीले पढ्न किन पर्छ, पढेको बेनिफिट के छ, मैले पढ्नै पर्ने रहेछ भनेर महसुस गराउने काम हामी गर्छौँ। त्यसको लागि हामीले केही टेक्निकहरू लगाउँछौँ, गेमहरू खेलाउँछौँ।
एउटा सानो उदाहरण
सानो उदाहरणको लागि एउटा बच्चा पढ्दै जाँदा पढ्दै जाँदा लेख्दै जाँदा उसले पुग्ने ठाउँ कहाँ, तर पुग्यो कहाँ, अनि पुग्यो कहाँ भनेर उदाहरणको लागि एउटा सफल मान्छे र असफल मान्छेको इक्जाम्पल दिएर यदि हामीले कुरा गर्ने हो भनेपछि फोटोसहित हैन, पावर पोइन्ट प्रेजेन्टेसनसहित देखाउने हो भनेपछि पढ्दै गएपछि यहाँ पुगिँदो रहेछ, फेलियर भयो भनेपछि यहाँ पुगिँदो रहेछ भनेर एउटा इक्जाम्पल दिएर, सफल व्यक्तिको इक्जाम्पल दिएर पनि हामी उनीहरूलाई मोटिभेसन गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ केही गेमहरू पनि छन्, केही स्किलहरू पनि सिकाउनु पर्ने हुन्छ। अनि जसले गर्दाखेरि उसका चाहिँ आचरणका कुराहरू छन्, अनुशासनका कुराहरू छन्। उसले त्यसको सबभन्दा मोटिभेसनको इन्डिकेटर के छ भनेपछि उसले चाहिँ सबभन्दा पहिला टार्गेट फिक्स गर्नुपर्छ क्या। टार्गेट फिक्स गरेपछि हामी रोड म्याप भन्छौँ, कार्ययोजना बनाउँछौँ। कार्ययोजना अनुसार जानको लागि उसलाई उत्प्रेरित गर्छौँ। एक वर्षमा के गर्ने, 2 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 5 वर्षमा कहाँ पुग्ने, त्यसलाई चाहिँ हामी कार्ययोजनामा के गर्छौँ भनेपछि लक्ष्यसहित, जस्तै इक्जाममा कति पर्सेन्ट ल्याउने अनि त्यो पर्सेन्ट ल्याउनुको लागि के के गर्ने भनेर उसले आफै आफ्नो कार्ययोजना बनाउँछ। अनि त्यो कार्ययोजना फलोअप गर्नको लागि पनि उसलाई हामी उत्प्रेरित गर्छौँ र बिचबिचमा मूल्याङ्कनका उपायहरू पनि हामी चाहिँ अपनाउँछौँ। त्यसले गर्दाखेरि बच्चा म कहाँ पुगेँ, कुन बाटोमा जाँदैछु भन्ने कुरालाई सो मूल्याङ्कनको मार्फत पनि ऊ मोटिभेट हुने चाहिँ सम्भावना उच्च हुन्छ।
जस्तो हिजोको दिनमा तपाईँ योभन्दा पहिले होइन सुरुवाती चरणमा चाहिँ स्वास्थ्य क्षेत्रसँग पनि आबद्ध हुनुहुन्थ्यो। स्वास्थ्य क्षेत्रमा चाहिँ प्रवेश गर्दै गर्दा र अहिले चाहिँ विभिन्न सङ्घ संस्थासँगको आबद्धतापछि र आफै होइन यो अवस्थामा पुग्दासम्म कसरी त्यो यात्रालाई कसरी सम्झन चाहनुहुन्छ?
यो कस्तो भयो भने म स्वास्थ्य क्षेत्रमा जाँदा मैले मान्छेलाई अध्ययन गर्ने मौका पाएँ हैन। स्वास्थ्य क्षेत्रमा मैले 24 वर्ष काम गरेँ हैन। 24 वर्ष काम गरिरहँदा एज अ मेडिकल प्रोफेसनको रूपमा, एउटा क्लिनिकल पर्सनको रूपमा बिरामीसँग सम्बन्धित कुराहरू पनि गरियो हैन। अनि यो सबै कुराहरू हेर्दा म्याक्सिमम मान्छेहरू स्वास्थ्य चाहिँ मनोरोगसँग सम्बन्धित हुन्थ्यो क्या, मनोरोगसँग सम्बन्धित हुन्थ्यो, साइकोलोजिकल प्रब्लम हुन्थ्यो उहाँहरूमा। तर उहाँहरूले साइकोलोजिकल प्रब्लम बुझ्नु भएको थिएन। हाम्रो शरीरमा सबैभन्दा बढी भूमिका खेल्ने भनेको मनोविज्ञान हो। विभिन्न रोगलाई प्रमोट गर्ने पनि मनोविज्ञान नै हो हैन। त्यसले गर्दाखेरि मान्छेको मनोविज्ञान जबसम्म सकारात्मक हुँदैन, मनोविज्ञान जबसम्म मान्छेको विषयमा मान्छेले जान्दैन, सोच्दैन र मनोविज्ञानको आधारमा आफूलाई मजबुत बनाउने, आफूलाई बलियो बनाउने, सामना गर्ने क्षमताको विकास गर्ने कोपिङ पावर भन्छौँ हामी त्यसलाई। कोपिङ पावर जबसम्म उसले वृद्धि गर्दैन तबसम्म रोगबाट मुक्त हुन सक्दैन भन्ने हिसाबले मलाई के लाग्यो भने अब अलिकति चेतनाको क्षेत्रमा हैन, एवारनेसको चेतनाको क्षेत्रमा, अलिकति मानवीय व्यवहारको क्षेत्रमा, अलिकति व्यापक रूपमा अब आउँदो जेनेरेसनलाई चाहिँ अलिक सशक्त बनाउने विषयमा र उनीहरूलाई अलिकति नैतिकवान, चरित्रवान र अलिकति अध्ययनशील र सफल बनाउने क्षेत्रमा अब योगदान गर्नुपर्छ भन्ने मलाई फिलिङ आइसकेपछि अहिले मैले चाहिँ भिजन तालिम तथा परामर्श केन्द्र खोलेर चाहिँ म सेवा गर्न चाहिँ अगाडि बढेको अवस्था हो।
यो जस्तो अथवा एउटा सहजीकरणका सवालमा होइन अहिलेसम्म कुन कुन ठाउँहरू अथवा कहाँ कहाँसम्म पुग्ने अवसर पाइयो नि?
मैले सहजीकरणको अवसरमा विभिन्न मैले विशेष गरेर चाहिँ अब यो पोषण क्षेत्र, स्वास्थ्य क्षेत्र, अनि गएर चाहिँ यो लैङ्गिक समानता तथा समावेशीकरणको क्षेत्र, अनि गएर चाहिँ यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको विषयमा, अनि यो के अरे यो धामी झाँक्री को विषयमा ट्रेनिङ दिने मौका, अनि त्यसपछि यो छाउपडीको प्रथा यानि जसलाई हामी अहिले मर्यादित महिनावारीको रूपमा चिन्छौँ, त्यो विषयमा मैले रूपन्देहीदेखि दार्चुलासम्म सबै जिल्लाहरूमा, रूपन्देही, त्यसपछि हाम्रो दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला यी सबै जिल्लामा चाहिँ मैले सयौँ तालिमहरूमा सहजीकरण गरेको छु र त्यो सबै ट्रेनिङहरू सञ्चालन गर्ने क्रममा केही सिकाइ पनि भएको छ, केही अनुभवहरू पनि गरेको छु। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो भनेको चेतना रहेछ, सोच रहेछ मान्छेको। अनि अब सोचमा काम गर्यो भनेपछि, चेतनामा काम गर्यो भनेपछि सबै विकास सम्भव छ भन्ने फिलिङ आइसकेपछि म त्यतातिर आकर्षित भएको अवस्था हो। र ट्रेनिङ दिने क्रममा सबै ठाउँबाट सकारात्मक के अरे हाम्रो व्याख्याहरू, सकारात्मक टिप्पणीहरू जो आए त्यसले मलाई झन् मोटिभेसन गर्यो र अब यही क्षेत्रमा काम गर्नुपर्छ भन्ने फिलिङ आएर म अहिले यो क्षेत्रमा लागेको अवस्था हो।
जीवनमा सकारात्मक सोच्नु जरुरी छ।
जरुरी छ। सोच बदलेपछि जीवन बदलिन्छ, सोच बदलेन भनेपछि जीवन बदलिँदैन। सके परिस्थिति चेन्ज गर्नुहोस्। तनाव व्यवस्थापनको तालिम पनि हामी सहजीकरण गर्छौँ हैन, स्ट्रेस म्यानेजमेन्टको ट्रेनिङ भन्छौँ हामी। त्यसले के भन्छ भनेपछि सकिन्छ भने परिस्थिति चेन्ज गर्नुहोस्। तपाईँलाई जुन चिजले हिट गरिराखेको छ, जुन चिजले तपाईँलाई के अरे तनाव दिइराखेको छ, त्यो परिस्थितिलाई चेन्ज गर्नुहोस्, कोसिस गर्नुहोस्। सक्नु भएन भनेपछि त्यो अनुकूल मनस्थिति चेन्ज गर्नुहोस्। सक्नु भएन भने स्वस्थ रहनुको लागि या त परिस्थिति चेन्ज गर्न सक्नु पर्यो, त्यो तपाईँको कन्ट्रोलमा छैन भने तपाईँ आफ्नो मनस्थिति चेन्ज गरिदिनुहोस्, स्वस्थ, स्ट्रेस खतम।
अब यति धेरै जिल्लामा चाहिँ आफूले हैन एउटा ट्रेनर रूपमा चाहिँ अवसर पाइसकेपछि ट्रेनिङकै सवालमा मैले यो चाहिँ बेस्ट गरेँ भन्ने अथवा यति गर्दा मैले के परिवर्तन ल्याएँ भन्ने खालको त्यस्तो इक्जाम्पलहरू छ याद छ यहाँलाई?
परिवर्तनको विषयमा मैले अब मान्छेहरूले यस्तो हो, रिजल्ट ओरिएन्टेड हो यो ट्रेनिङको सेक्टरमा।
रिजल्ट ओरिएन्टेड हुन्छ नि
अब नेपाल सरकारमा काम गर्दा त अब तपाईँलाई मैले फेरि अनुरोध गरेँ, नेपाल सरकारमा मैले चाहिँ 24 वर्ष काम गरेँ, त्यसमा मैले दुई तिनवटा जति नेसनल एवार्डहरू लिएँ हैन, बेस्ट पर्फर्मर अफ the इयरका एवार्डहरू लिएँ। अनि डेभलपमेन्ट सेक्टरमा काम गर्दा पनि मैले नेसनल एवार्डहरू प्राप्त गरेँ। अनि मैले सबैभन्दा बेस्ट गरेको भनेको तराई बेल्टमा, नेपाल सरकारमा रहँदा तराई बेल्टमा तराईका जिल्लाहरूलाई पूर्ण खोप घोषणा गर्न सकिँदैन भन्थे, सकिन्न होला भन्ने चुनौती थियो एउटा। अनि नेपालको इतिहासमा तराईका जिल्लामा पहिलो पटक पूर्ण खोप गर्ने, त्यसको नेतृत्व गर्ने व्यक्ति अन्तर्गत म पर्छु। जस त्यतिखेर म मुनुवा स्वास्थ्य चौकीमा काम गर्थेँ। तराईका जिल्लामा सबैभन्दा पहिला पूर्ण खोप हुने भनेको नेपालमा मुनुवा स्वास्थ्य चौकी हो। त्यो सम्भव भयो एउटा नतिजा मेरो नेतृत्वमा, म नै त्यहाँको एउटा नेतृत्व थियो।
तपाईँको नेतृत्वमा।
अनि पूर्ण गर्भजाँच र सुत्केरी जाँच पनि मुनुवा नै भयो, मैले गरेको एउटा उदाहरणीय काम अन्तर्गत रहेर हेर्दा। र त्यतिखेर नै मैले यो सबै कुराहरू सामाजिक परिचालनबाट सम्भव भएको, समुदाय परिचालनबाट सम्भव भएको हो। यसमा कुनै कसैको लगानी, कसैको के अरे अब डोनेसन भन्छ के भन्छ होइन, कसैको पनि थिएन। स्वस्फूर्त रूपमा समुदायले, मैले यसलाई community led full immunization declaration भनेर भन्ने गरेको छु। समुदायको नेतृत्वमा समुदायले नै पूर्ण खोप घोषणा गरेको पहिलो गाविस चाहिँ मुनुवा हो। यो मेरो जीवनको एउटा ठुलो सफलता हो।
उहाँहरूलाई चाहिँ हामीले नै गर्नुपर्छ भन्ने खालको इच्छा शक्ति जगाउनु महसुस गर्नु।
महसुसीकरण गराएर होइन। कस्तो हुन्छ भने पूर्ण सर, कस्तो हुन्छ भनेपछि मान्छेको जीवनमा महत्त्व जबसम्म जाग्दैन नि मनभित्रबाट, तबसम्म मान्छे त्यता लाग्दैन। हामीले मोटिभेसनमा पनि महत्त्व जगाउने हो, महत्त्व जगाउने, त्यसको महत्त्व। फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले अहिले यो तपाईँसँग यो पानीको बोतल छ पूर्ण सर, तपाईँ कतिमा किन्नुहुन्छ अहिले? अहिलेको यो सेटिङमा मैले यो एक बोतल नयाँ पानीको बोतल ल्याएँ, तपाईँ कतिमा किन्नुहुन्छ अहिले? ल भन्नुहोस्।
20 देखि 25
20 देखि 25मा किन्नुहुन्छ हो, ठिक हो। ल सिचुएसन चेन्ज गरौँ। अब तपाईँ कुनै मरुभूमिमा जाँदै हुनुहुन्छ अनि हिँड्दा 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 तपाईँको शरीरबाट खल्ती पसिना आउँछ अनि तपाईँको ओठ मुख सुक्न थाल्छ। एक थोपा पानी पाइदिएको भए बाँच्थ्यो कि भन्ने भइहाल्छ। पानी बिना तपाईँको कदम पनि अगाडि नबढ्ने भयो। अनि फेरि त्यो ठाउँमा म प्रकट भएँ, फेरि मैले तपाईँलाई एक बोतल पानी ल्याएँ। तपाईँ कतिमा किन्नुहुन्छ?
जति भने त्यति हाल्नुपर्छ, त्यति हाल्नुपर्छ।
जति भन्नुहुन्छ। तपाईँ अब गाउँ, हामी गाउँले जीवनका मान्छेहरू, तपाईँ एक कट्ठा जग्गा दिनु पनि तयार हुनुहुन्छ, एक बिघा जग्गा दिनु पनि तयार हुनुहुन्छ, तपाईँको बाँच्नु छ, तपाईँको घरमा जति सम्पत्ति छ सबै दिन तयार हुनुहुन्छ।
बाँच्नु छ,
भनेपछि यो पानीको मूल्य कति भयो त? अघि 20 रुपियाँ थियो, अहिले सर्वस्व दिन तयार भयो। अनि यो तरिकाले यदि हामीले विद्यार्थीहरूमा यो महसुसीकरण गराउन सक्यौँ, यसको महत्त्व बुझाउन सक्यौँ, यो कति आवश्यक छ भन्ने कुराको महसुसीकरण गराउन सक्ने परिस्थिति हामीले सिर्जना गर्छौँ मोटिभेसन स्पिकरको क्रममा, त्यसपछि बच्चाको मनमा जान्छ, ओ my God, म त गलत बाटोमा रहेछु त, बाटो त यो पो रहेछ त, यो बाटोमा पुगेपछि बल्ल त्यहाँ पुगिने रहेछ, म यो जीवन बाँच्न चाहँदैन, म यो जीवन बाँच्न चाहन्छु भनेर भित्रैबाट उसले त्यसलाई चाहिँ रियलाइजेसन म के अरे अन्तर आत्माबाट चाहिँ महसुसीकरण गर्न थाल्छ ट्रेनिङको क्रममा।
पढ्नुपर्छ।
अनि उसले आफ्नो गोल सेट गर्छ, म यहाँ पुग्न चाहन्छु, यति वर्षमा म यहाँ पुग्न चाहन्छु, यहाँ पुग्नको लागि मैले गर्नुपर्ने व्यवहारहरू यो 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 1 2 3 4 5 6 लेख्छ। अनि त्यो उसले प्रत्येक दिन गर्नै पर्छ र गर्नै पर्छ भनेर मैले भन्दैन, मैले गर्नै पर्छ भनेर उसले आफूले आफैलाई भन्छ, आफ्नो मूल्याङ्कन उसले आफै गर्छ। त्यो इन्भाइरोमेन्ट हामी तयार गर्छौँ। बल्ल गोल सेटिङ अन्तर्गत, मोटिभेसन अन्तर्गत अनि एउटा बच्चाले चाहिँ लक्ष्यमा पुग्नको लागि सफल हुन्छ। त्यो स्किल हामी प्रस्तुत गर्छौँ त्यहाँ।
भिजन तालिम केन्द्रले।
भिजन तालिम तथा परामर्श केन्द्रले ट्रेनिङको बेलामा त्यो कुराहरू गर्छ। र किनभने यी कुराहरू मैले ट्रेनिङ दिइरहँदा धेरै विद्यार्थीहरूले धेरै अब यो कुरा मापिएको छैन, मापन गरिएको छैन। मैले ट्रेनिङ दिँदा मोटिभेसनल ट्रेनिङहरू सञ्चालन गर्दा अनि त्यसपछि यो उद्घाटनकै क्रममा चाहिँ मैले गेस्ट बोलाएको थिएँ। अनि गेस्ट बोलाइसकेपछि अनि एकजना गेस्टले राति मलाई फोन गर्नुभयो, लोक सर म त आउँदैछु, ठिक छ, एकजना मसँग मान्छे हुनुहुन्छ, उहाँ तपाईँको क्लासमा कुनै ठाउँमा बस्नु भएको रहेछ एकचोटि, मलाई तल तली छ, त्यो क्लासमा मलाई बस्ने मन छ, म जान पाउँछु कि पाउँदैन, मलाई केही चाहिँदैन, म भित्रबाट चिया पनि नखाउँला, मलाई बस्न मिल्छ कि मिल्दैन भनेर मलाई फोन गर्नुभयो। प्लिज welcome, पठाइदिनुहोस् भनेर भने आज उहाँ लिएर आउनुभएको थियो। भनेपछि त्यो चिज, त्यो फिलिङ जब बच्चाहरूमा हामीले ल्याउन सक्छौँ नि सर, दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन।
इन्ट्रेस्टिङ।
किनभने जबसम्म मान्छे तयार हुँदैन नि सर, तबसम्म मान्छे केही पनि हुँदैन। सर यहाँभित्र पानी भर्नको लागि त यो ढक्कन त खुला हुनु पर्यो नि सर।
खोल्नुपर्छ एकदम,
ढक्कन बन्द गरेर जति पानी हाले पनि भित्र जाँदैन क्या।
जाँदैन।
हामीसँग भएका विद्यार्थीहरूका ढक्कन बन्द छन् सर, हामी माथिबाट हालेका हालेछौँ, आमा बाबुले हालेका हाले छन्, गार्जनले हालेका हाले छन्, शिक्षकले हालेका हाले छन्, अन्य नातेदारहरूले हालेका हाले छन्, अभिभावक अन्य अन्य मान्छेले हालेका छन्, तर ढक्कन चाहिँ बन्द छ। कमसेकम ढक्कन त खोलौँ। मोटिभेसन भनेको ढक्कन खोल्ने हो, बस यो हो मोटिभेसन भनेको। अनि यो स्किल हामी उहाँहरूलाई सिकाउँछौँ, ढक्कन कसरी खोल्ने भन्ने स्किल चाहिँ हामी सिकाउँछौँ, त्यो चाहिँ हाम्रो जिम्मा। त्यसरी चाहिँ हामी मोटिभेसन मार्फत कुलतबाट बच्चाहरूलाई बचाउने, अनि गएर चाहिँ पढाइतिर चाहिँ अग्रसर गर्ने, आमा बाबुलाई रेस्पेक्ट गर्ने, समाजमा उच्छृङ्खल गतिविधिभन्दा टाढा रहने। अनि सिम्पल छ नि, तपाईँलाई हामी सबैले सुनेको कुरा हो नि, बच्चाहरू कोसँग उड्दै बस्दैछन्, सिम्पल कुरा सर।
एकदम।
म झिँगासँग दोस्ती गऱ्यो भनेपछि फुलमा बस्छु र सर, झिँगा कहाँ बस्छ मैले त्यहीँ बस्नुपर्ने होइन र सँगसँगै जानुपर्ने होइन भने त साथीले मारिहाल्छ त मलाई त। झिँगासँग दोस्ती गरेपछि त मैले त गुए खोज्नुपर्छ क्या, दिशै खोज्नुपर्छ क्या, फोहोरै खोज्नुपर्छ, उसैसँग जानुपर्छ। यो झिँगासँग म जान्न यार, यो त दिशामा बस्दो रहेछ भनेर मैले महसुसीकरण गरिसकेपछि म चाहिँ अब मौरीसँग दोस्ती गर्न थाल्छु भनेपछि म त फुलमा बस्छु नि सर, म त फुल खोज्छु नि, किनभने मेरो दोस्ती मौरीसँग छ नि। त्यसैले हामी मोटिभेसन स्पिचमा के गर्छौँ भनेपछि सर, उसको पियर जो छ, उसको साथी जो छ, त्यो सङ्गतलाई यदि हानिकारक सङ्गत छ भने त्यसलाई चाहिँ चेन्ज गर्छौँ, पोजिसन चेन्ज गर्छौँ, अवस्था चेन्ज गर्छौँ।
चेन्ज।
म अहिले बस्दा बस्दा दिक्क भएको छु क्या सर, मेरो ढाड दुख्न थालेको छ क्या, मलाई तनाव भइरहेछ। अब योबाट बच्नको लागि मैले ढाड सिधा गर्नु परेन, मैले पोजिसन चेन्ज गरेँ, मैले रिलिफ फिल गरेँ सर। कुनै चिजले तपाईँलाई तनाव दिइरहेछ भनेपछि त्यो तनावबाट बच्ने उपाय भनेको पोजिसन चेन्ज हो, अवस्था चेन्ज हो, सिचुएसन चेन्ज हो क्या। मान्छे सिचुएसन चेन्जै गर्न चाहन, रिलिफ मात्र खोज्छ, कसरी पोसिबल छ भनेर क्या। त्यसैले या त कुनै न कुनै कुरा चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ सर, परिस्थिति चेन्ज गर्नुपर्छ। जुन चिजले दिन्छ त्यसको अल्टरनेट गर्नुहोस्, सेकेन्ड गर्नुहोस्, थर्ड गर्नुहोस्, फोर्थ, हामी अप्सन दिन्छौँ सर। त्यसैले भिजन तालिम तथा परामर्श केन्द्रसँग चाहिँ तनाव व्यवस्थापनको ट्रेनिङहरूको लागि हामी छौँ। स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङ भन्छौँ। वर्क प्लेस काम गर्दा गर्दा दिगदार भएका हुन्छन् कर्मचारीहरू, अनि एकदम रिलिफ खोजिराखेका हुन्छन्, तर रिलिफ हुन सकिराखेका हुँदैनन् क्या। कसरी रिलिफ गर्ने, कसरी गर्ने सर? 6 हुन्छ नि, जो 6 6 6 लेख्नुहोस्, माथिबाट हेर्नुहोस् 9 देखिन्छ, तलबाट हेर्नुहोस् 6 देखिन्छ क्या।
छ।
तपाईँ पोजिसन चेन्ज गर्नुहोस् न, त्यसको अर्थ पनि चेन्ज भइहाल्छ क्या। अनि 9th भन्ने मान्छे पनि राइट हो, 6 भन्ने मान्छे पनि राइट हो नि सर। त्यो 6 भन्ने मान्छेलाई माथि लैजानुहोस् न, उसले पनि फेरि 9 भन्न थाल्छ त्यसलाई, किनभने सिचुएसन चेन्ज भयो क्या सर।
आफ्नो हेराइ। हजुर।
त्यसैले स्ट्रेस म्यानेजमेन्टमा, तनाव व्यवस्थापनमा चाहिँ सिचुएसन चेन्ज हो क्या एउटा।
मान्छेहरूलाई सिचुएसन चेन्ज कसरी गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। त्यो तालिम परामर्श केन्द्रलाई दिनुहोस्, हामी गर्छौँ सर। त्यो स्किल हामीसँग छ।
हस्, हामी कुराकानी करिब अन्त्यतिर आएका छौँ र अन्तिममा यो क्षेत्रको नागरिक समाज, स्थानीय सरकार र सरकारवाला पक्षहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न, भिजन तालिम तथा परामर्श केन्द्रले परिकल्पना गरेको कुरा पनि हो यो, हैन? एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ सर तपाईँले। म के चाहन्छु भने यो जस्तै हामी यो सिजन टीकापुर नगरपालिका छ, जानकी गाउँपालिका छ, जोशीपुर गाउँपालिका छ, हामी नजिकै लम्कीचुवा नगरपालिका छ, हैन? हामी छौँ नि सर। हामी लोकल भाषामा, लोकल भन्छौँ अहिलेको भाषामा, नयाँ भाषामा, मोडर्न भाषामा जेनजी भन्छौँ नि हामी, त्यसमा लगानी गरौँ क्या, युवामा लगानी गरौँ सर, युवामा लगानी गरौँ। तपाईँले आफ्नो आँखाले देख्नु भएन, एक दिनमा देश ध्वस्त भयो त सर। हामीले कस्तो जेनजी तयार गरे भने क्या, एक दिनमा देश ध्वस्त भयो, कस्तो जेनजी तयार गऱ्यौँ, हाम्रा बच्चा कस्ता बनायौँ हामीले। त्यो कसैको कारणले भयो, त्यो कारणको व्याख्या पछि गरौँला, त्यो अलग विषय हो। तर एकदमै आउट अफ कन्ट्रोल भयो नि त। अनि मेरो चाहना के हो भने सर, अहिले हाम्रा विद्यालयहरूमा रिजल्ट त्यति राम्रो अवस्थामा छैन, बच्चाहरू स्कुलमा नियमित छैन, विद्यार्थीहरूलाई सम्पूर्ण रूपमा अभिभावकहरूले सरहरूको म्याडमहरूको जिम्मा लगाइदिएको अवस्था छ। उहाँहरूसँग उहाँहरू 6 घन्टा बस्नुहुन्छ, बाँकी 18 घन्टा चाहिँ अभिभावकैसँग हुन्छन्, होइन? अनि 18 घन्टाको जिम्मा अभिभावकले लिनुपर्छ, आफ्नो बच्चाको निगरानी कसरी गर्ने भन्ने हुन्छ, यो विषय छ। र म चाहन्छु यदि स्थानीय सरकारले अथवा सङ्घ संस्थाहरूले चाह्यो भने एक वर्षमा प्रत्येक स्कुलमा 2 अथवा 3 राउन्डसम्म मोटिभेसनका सेसनहरू पनि चलाइदियो भनेपछि मलाई लाग्छ सर राम्रै नतिजा आउँछ। त्यसले के गर्छ, कन्फ्लिक्ट पनि घटाउँछ, कुलत पनि घटाउँछ, रिजल्ट पनि राम्रो ल्याउँछ। यो 3 चिजमा 2-3 वर्षभित्र चाहिँ केही न केही रूपान्तरण, परिवर्तन, धेरै चमत्कारिक परिवर्तनको कुरा म गर्दैन, प्रोग्रेस चाहिँ हुन्छ। यसको ग्यारेन्टी भिजन तालिम तथा परामर्श केन्द्रले छ। परिवर्तन चाहिँ, सुधार चाहिँ हुन्छ, थोरै सुधार होला तर सुधार चाहिँ हुन्छ। विद्यालय निल हुनु पर्दैन सर। त्यसैले मेरो हम्बल रिक्वेस्ट के छ भनेपछि स्थानीय निकायहरूलाई, विशेष गरेर सङ्घ संस्थाहरूलाई जो छन् उहाँहरूले अब नेतृत्व विकासका तालिमहरू चलाउनु पर्यो, मोटिभेसन ट्रेनिङहरू चलाउनु पर्यो, गोल सेटिङ ट्रेनिङहरू चलाउनु पर्यो, अनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ स्ट्रेस म्यानेजमेन्टका ट्रेनिङहरू चलाउनु पर्यो। मानसिक स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो सर। हाम्रो शरीरमा 90% मानसिक स्वास्थ्य छ, 10% मात्रै शारीरिक अवस्था छ। हामी 10%का कुरा मात्रै गर्छौँ, 90%का कुरा गर्दैनौँ। कुनै पनि बिरामीको भिडियो एक्सरे गर्यो केही देखिन्न, सिटी स्क्यान गर्यो केही देखिन्न, एमआरआई गर्यो केही पनि देखिन्न, सादा एक्सरे गर्यो केही पनि देखिन्न, ब्लड टेस्ट गर्छ केही देखिन्न, स्पुटम टेस्ट गर्छ केही देखिन्न, युरिन टेस्ट गर्छ केही पनि देखिँदैन, जति पनि टेस्टहरू छन् सबै टेस्ट गर्छ केही पनि देखिँदैन। What is this? मनोरोग।
तर मान्छे बिरामी छ।
लास्टमा मनोरोग। त्यो केही पनि देखेन भनेको मनोरोग। तर अस्पताल अस्पताल कुदिया छ, जग्गा बेचेको छ, बाख्रा बेचेको छ, कुखुरा बेचेको छ, सब सकिसक्यो, तर मनोरोगले ग्रसित छ क्या सर। त्यसैले त्यस्ता मान्छेहरूलाई मनोपरामर्श शिक्षाहरू, साइकोसोसियल एजुकेसनहरू, मनोविज्ञानसँग सम्बन्धित शिक्षाहरू यदि दिन पाइदियो भने, ती मासहरूमा चाहिँ पटक पटकमा यसो सञ्चालन गरिदियो भनेपछि, ती आयोजनाहरू गरिदियो, त्यसमा पनि लगानी गर्नु पर्यो ताकि मान्छे मानसिक रूपमा पनि स्वस्थ होस्। हामी शारीरिक रूपमा स्वस्थको चिन्ता मात्र गरिराखेका छौँ, तर मानसिक रोग जसले सबैभन्दा ठुलो क्षेत्र ओगटेको छ त्यसमा हाम्रो लगानी छैन। हाम्रो लगानी अब मानसिक स्वास्थ्यमा पनि हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूसँग मेरो हम्बल रिक्वेस्ट छ, हामी मोटिभेसन गोल सेटिङका ट्रेनिङहरू चाहिँ स्कुलमा आयोजना गरौँ। यदि राम्रो रिजल्ट चाहिन्छ भने सरहरू म्याडमहरू एकदमै मेहनत गरेर पढाइराख्नु भएको छ, रात दिन लाग्नु भएको छ, तर एउटा कुरा थाहा छ, मनोविज्ञानले के भन्छ, मेरो बच्चा मैले भने मान्दैन सर, तपाईँले भने मान्छ।
मान्छ।
तपाईँको बच्चा तपाईँले भने मान्दैन क्या सर, तर मैले भने मान्छ क्या सर। सरहरूले पढाइराखेको हुनाले उहाँहरू बच्चाहरूले सरलाई अभिभावकको रूपमा बुझेको हुन्छ, मान्दैन सर भने। अहिले नयाँ मान्छे आइदियो भनेपछि अनि उसका कुरा ध्यान दिएर सुन्छ। हामी पनि त सबै स्कुलले जीवनबाट आएको हो नि त। नयाँ सर आउनु भएको छ भनेपछि हामी सबै क्लासमा जान्थ्यौँ, निरन्तर सर भएपछि अनि उनीहरू सरलाई चाहिँ हामी धेरै चाहिँ सुन्दैनथ्यौँ अथवा सुनिहाले पनि आफ्नै सर त हुने भन्ने हुन्थ्यो, त्यो चिज आउँदैन थियो क्या। नयाँ लुगा लगाउनको मजै अलग छ नि सर। त्यसले गर्दाखेरि सबै विद्यालयहरूमा विशेष गरेर high school, teenage high school र +2 लेभलमा चाहिँ एक राउन्ड गोल सेटिङ अथवा मोटिभेसन ट्रेनिङहरू एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड कति सक्छ पालिकाहरूले अथवा वडाहरूले अथवा हाम्रो स्थानीय सङ्घ संस्थाहरूले यो चलाइदियो भने सर शिक्षामा पनि प्रगति हुन्छ, नम्बर 1। यो मानसिक स्वास्थ्यमा पनि समस्या हुन्छ, नम्बर 3 सामाजिक जो सम्बन्ध छ यसमा पनि वितण्डा हुने, उच्छृङ्खल हुने सामाजिक अराजकताहरू चाहिँ केही मात्रामा घटाउन सकिन्छ कि भन्ने मलाई विश्वास छ।
गर्छ।
र त्यो नै विकास हो। फेरि ओरिजिनल विकास भनेको जहाँ कुनै कन्फ्लिक्ट छैन, जहाँ कुनै द्वन्द्व छैन, जहाँ सामाजिक सद्भाव छ, जहाँ शिक्षाको स्तर राम्रो छ, रिजल्ट राम्रो छ, that is the real development sir, that is the real development. बाँकी डेभलपमेन्ट यो तबकाले गरिहाल्छ क्या सर, त्यो स्थायी डेभलपमेन्ट पनि हुन्छ।
हस्, समय दिनुभयो, व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।